200 ग्रामदेखि माथि हुनुपर्दछ एभरेजमा हामीले नाप्दाखेरि भनेको। यिनीहरू सजिलैसँगले 200 ग्राम कटेको छ। तपाईँहरू देख्नुहुन्छ चल्लाको साइजहरू, यिनीहरू 200 ग्राम आरामले छ। हामीले ध्यान दिनुपर्दछ कुखुराहरू कति दिनमा कति हुने हो। र यिनीहरूले पानी भन्नुहुन्छ भने आज आठौँ दिनमा भनेको कति खान्छ भन्नुहुन्छ भने 20, 20, 40, 50, 60 भनेपछि 20, 30, 40, 50, 60, 60 लिटर पानी यिनीहरूले एक दिनमा खाइरहेको छ। र चारो पनि भनेको 500 कुखुराले भनेको एक दिनमा लगभग लगभग एक बोरा अलि खान थालेको छैन, आधी बोरा समथिङ आधी बोरा खाइरहेको छ। पर्याप्त मात्रामा चारो दिन आवश्यकता पर्दछ, किनकि चल्ला अवस्थामा भनेको हामीले चारोमा भनेको कन्जुसाइ गर्नु हुँदैन, चारोमा भनेको दिन ढिलो गर्नु हुँदैन, किनकि चल्लाहरूलाई भनेको पर्याप्त मात्रामा चारो दिनु आवश्यकता पर्दछ। र पानी पनि उत्तिकै आवश्यकता पर्दछ कुखुरालाई भनेको। गर्मीको मौसम छ, अलिकति जाडोभन्दा अलिकति गर्मीमा बेसी पानी खाने गर्दछ र पानीमा भनेको मल्टी के अरे ग्लुकोज मिसाउन पनि अति नै आवश्यकता पर्दछ। हो यस्तै हो। अब बत्तीको कुरा गरौँ। बत्तीको भनेको मैले हाइट बढाइदिएको छु, किनकि अहिले अब त्यति अब टेम्परेचर मेन्टेन गर्नु पर्दैन, कुखुराले आफैले आफ्नो आफ्नो बडी टेम्परेचर अब मेन्टेन गर्न थाल्दछ। पहिलो हप्ता हो हामीलाई अलिकति गाह्रो हुने, पहिलो हप्तासम्म भनेको उसलाई टेम्परेचर दिन आवश्यकता पर्दछ भने दोस्रो हप्तामा भनेको पनि टेम्परेचर दिन आवश्यकता पर्दछ। र दोस्रो हप्तामा उसलाई चाहिने टेम्परेचर भनेको बाहिरकै वातावरण ठ्याक्क पर्याप्त मात्रामा छ र उनीहरूले पनि अब आफ्नो बडीले भनेको आफै मेन्टेन पनि गर्न सक्दछ। दोस्रो हप्ता लागे पछाडि भनेको अलिकति चिसो भइहाल्यो, अलिकति मौसम परिवर्तन भइदियो, पानी परिदियो, दिन धुम्मियो भने हामीले अलिकति टेम्परेचरमा याद गर्नुपर्दछ, नत्र पानी नपर्दा भनेको हामीले त्यस्तो खासै त्यस्तो टेम्परेचरमा भनेको हामीले त्यस्तो केही समस्या आउँदैन, किनकि बाहिरी टेम्परेचरले नै यिनीहरूलाई पर्याप्त मात्रामा पुगेको छ। र पाल भनेको तपाईँको अहिले अब समथिङ कति बज्यो भन्नुहुन्छ भने जे होस्, कति बज्यो भाइ, कति बज्यो? 8 बजेको छ, 8 करिब करिब 8 बजेको छ भने तपाईँको 10 बजेको टाइममा भनेको पाल झार्छु म, किनकि 10 बजे भनेको अलिकति शीतल हुन्छ। अलिकति शीतल भइसके पछाडि भनेको हामीले पाल झार्नु पर्दछ। यतिखेर अब पाल झारे पछाडि भनेको बेसी गर्मी हुन्छ, बेसी गर्मी भइदिएको पछाडि हावा पर्याप्त मात्रामा खेल्न पाउँदैन, किनकि बाहिरको वातावरण भनेको तपाईँको रुख बिरुवाको पत्ता पनि हल्लिएको छैन। यो यस्तो अवस्थामा भनेको बेसी नै गर्मी हुने गर्दछ र हामीले राति पनि भनेको ढिलै पाल झारे हुन्छ र बिहान भनेको चाहिँ हामीले जति नै ढिलो, जस्तै 10-11 बजे मैले पाल झारेँ भने बिहान भनेको हामीले फेरि छिटो पाल खोल्नु हुँदैन। बिहानको भनेको चिसो हावा लागेको हुन्छ र चिसो हावामा भनेको बिहान तपाईँहरूले पाल खोल्नुभयो भने बिहानको हावाले कुखुरा बिगार्ने हो। बिहान भनेको हामीले 8 बजे 9 बजे जब शीत सुक्छ, शीत सुके पछाडि दिन तात्छ, दिन तातेर हावा तातो।